पलाउँदैछ चाहिँ तरकारी खानु मिठो हुन्छ। बोरा बोकेर अब यसरी जानुपर्छ। प्लास्टिक अबि नपाउनु त नपाउनु हो।
सातवटा भयो। त्यही टिप्दिनँ म त झोलाभरि पाइकि आयो आन्टीले भनेर।
खोइ एउटा कता गयो?
छवटा त भइरहेको त।
होइन, एउटा छ कि।
एउटा चाहिँ मलाई होला। मैले पाएन।
यस्तो हुन्छ होइन। यो कसले खानु भएको कमेन्ट गर्नु है। च्याउदै। हेलो गाइस, सबैजना नमस्ते अनि झोलले मेरो तर्फबाट is Mrs Thapa Magar. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। फेरि पनि आफ्टर लङ टाइम नयाँ भिडियोको साथमा आइसकेको छु। आजको भिडियो के हो भनेर तपाईँहरूले थाहा पाइसक्नु भयो होला थम्बनेल एन्ड टाइटल हेरेर। सो यहाँ मकै बारीमा छौँ क्या गाइज हामी चाहिँ। आया तर कस्तो पास दियो क्या। हामी चाहिँ
आमा यहाँ पनि कत्रो कत्रो भएको रहेछ होइन सोच्ने। म त धेरै भएको थिएँ यहाँ।
हामी चाहिँ गोरु खोज्न जान लागेको आज जङ्गलतिर, तिनजना दिदीबहिनी भएर।
गोरु।
अनि आज चाहिँ हामीसँग सधैँ साइली साइली मात्रै हुन्छ नि त, साइली र कान्छी मात्रै। आज चाहिँ माइली दिदी पनि मिसिनु भएको छ, तर पानी पऱ्यो कि पानी पऱ्यो भने छिटेको यसको। अनि सो अन्तिमसम्म हेरिदिनु होला आजको भिडियो पनि।
के होला नि म।
सो आज हामी चाहिँ अब घरबाट निस्केको, भर्खर पानी परेको क्या रातभरि चाहिँ।
आन्टी तपाईँले अस्ति कुशलहरूले चिउरी दिइदिन चलेन है।
दिएको थियो। कहाँबाट ल्याएको चिउरी?
ऊ यहाँ के ऊ त्यहाँ देख्नुहरू।
खोइ खोइ उयो।
अँ, घाँस झारेको रे अनि कुशल बाबाले टिप्यो अरे।
ए यो चिउरीको रुख अनि घाँस त छ त अझै।
तल तल झाऱ्यो होला नि, थियो लट्ठै थियो अस्ति त।
ए
जुन नानी फलेको थियो।
साथीहरू, अब हामी चाहिँ यहाँ घरबाट निस्केको, घरभन्दा मुनि बारीमा आइपुगेको छौँ। अनि त्यही हो, अन्तिमसम्म हेरिदिनु होला आजको भिडियो पनि, अनि माया गरिदिनु होला सबैजनाले। यताबाट तल जाने है,
अब कस्तो बाटो बाटो है पिनाल लुकेको।
त्यही भने छिटो आइज। मुसाको पुच्छर बरु लामो छ होला हौ मेरो कपाल भन्दा नि।
आज
अगाडि हिँड्ने चाहिँ माइली दिदी है, मेरो माइली जेठानी साइली। साइलीलाई त चिनिराख्नु भयो सबैजनाले। बाटो फेरि यस्तो चिप्लो छ क्या, यहाँ सालको पात
ओ आफै चिप्लो।
बिस्तारै हिँड्नुपर्छ।
लौ दिदी के अहिले बिहान खायो भने
के गर्नु त दिदी त्यो? हँ?
चिप्लो।
ए ल साथीहरू, अब हामी गुरुबु आउने ठाउँमा भेट्छौँ। ल बाई बाई।
मलाई फेरि यत्रो।
भाँचेर हाल। त्यो चाहिँ तरकारी खानु हुन्छ है, तर लास्टै चिप्लो हुन्छ। बोरा बोकेर अब यसरी जानुपर्छ। प्लास्टिक अबि प्लास्टिक अबि आइज न प्लास्टिक टिप्न हिँड्छ नि यसरी बोरा बोकेर, त्यसरी नै अब बोकेर हिँड्नुपर्छ। यो बोरा भुराउनुपर्छ। यो भित्र चाहिँ डल्ला हुन्छ है। हामी चाहिँ यहाँ गुरुबो पाइसक्यो हामीले चाहिँ। यस्तो हुन्छ होइन। यो कसले खानुभएको कमेन्ट गर्नु है। हामी चाहिँ तरकारी पनि खान्छौँ। खासमा चाहिँ यो सुँगुरलाई हो। भारी पुगेछ। ल गाइज, अब म चाहिँ होइन छिट्टो छिटो टिपेर भारी पुऱ्याउँछु, अनि त्यसपछि म देखाउँछु ल, नत्र भने यिनीहरू सबैले भ्याउँछ क्या। ऊ त्यस्तो फुलेको हो क्या गनाउने यो।
भर्खर पलाउँदैछ क्या साथीहरू, अलि बेला भएको छैन, उम्रिन चाहिँ उम्रेछ, भर्खर पलाउँदो रहेछ हो साथीहरू, भर्खर पलाउँदैछ चाहिँ तरकारी खान मिठो हुन्छ, त्यही भएर लिगेको। लास्टै चिलाउँछ फेरि, भरे बेलुका थाहा हुन्छ, गएर नुहाउनुपर्छ, यस्तो चिलाउँछ यसले। एकछिनमा च्याउ त यति धेरै टिप्या।
अघि त बर्रा गेडा पो रहेछ भने।
बर्रा गेडा नि नचिन्ने।
त्यस्तै सेतो हुन्छ।
खै देखाउनु त।
भइहाल्छ आलु
च्याउ देखाउनु।
भर्खर कलिलो रहेछ कि।
मैले छवटा पाखा, दुई दुईवटा, तिनजना।
भइहाल्यो नि त। त्यही दुईटा गेडा राख्दै हेर्दै खाँदै गरे नि।
त्यसरी नि काट्यो।
सेतो देखियो नि, रगत त धेरै निस्किन।
त्यही भएर यहाँ ढुङ्गामा बसेको अघि।
त्यो दुख्छ।
म त यसले भनेको छु।
फुलबा यसरी हालेर एकपट्टिबाट गइसकेर अब भर्खर उमा उड्यो कि ढुङ्गामा लागिसक्यो।
सातवटा पाखा।
नपाउनु त नपाउनु हो। त्यसरी झस्काउनु पर्ने छ बरु।
त्यही टिप्दिनँ म त झोलाभरि पाइकि आयो आन्टीले भनेर।
खोइ, एउटा कता गयो?
छवटा त भइरहेको छ।
होइन, एउटा छ कि।
एउटा चाहिँ मलाई लानु। मैले पाएन।
च्याउ त।
त्यसरी झस्काउनु पर्ने छ। नपाउनु।
ल न।
सानो बलले झारेको छ कि। ऊ, त्यहाँ ढालेर झर्नु भएको। त्यसरी झर्काउनु पर्ने छ बरु।
माथि माथि छ त बिराली घाँस। खान्न?
कहाँ त्यसो बिराली झारेर
खान्न? अनि के कति नखाने नै कि नदिएर नै भनेको? घर जाने अब?
मेरो चप्पल कता हो फेरि?
म त झोलामा हालेँ यहाँ, खुट्टा काटेर यहाँ बिजोग छ हौ साथीहरू। ल जाऊँ, ब्याग हेर्नु पऱ्यो यसरी अब। ल, आया, साँच्ची नै काटेकै हान्छु भयो। त्यो दुख्यो त। हेर्दा रातै भएको।
खुट्टा नि बबाल छ हाम्रो।
बोरा बोक्न।
के हो, गिद्धला हौ? गिद्धला।
कता हो गिद्धला? गिद्धला। दुई बहिनी अघि अघि, हामी आमा छोरी पछि पछि। गरुङ्गो छ पो बिसानीमा। भारी बिसान। कोचाओ, कोचाओ। वा, उसको त भरि छ त साइलीको बोरा त।
मैले उसले गरेन भुसारे।
म त लड नानी, कसले खान्न त? बतलै बतल के सिसामा टेकिदिनु भएको।
त्यो यहीँ खाँदै खाली गरेन।
गनायो। मैले उता ढुङ्गामा बसेर देखेको पक्कै।
उनीहरू कसको हो थियो त्यो ल्याएर?
त्यो मैले त्यो हिजो अस्ति उस गरेर पाक भाँच्यो। ठिक्क भएर बोरा ल्याएर खानु के को यात्रा बोरा ल्याएर। पहिला चाहिँ पाउनु ठाउँमा चाहिँ अस्ति नै कान्छीमा जाँदा यति यति सिलो बोरा लिएर गएको नि, बोक्नु सकेको थिएन नि।
अँ, बेसरी गह्रौँ हुन्छ
पो। सिलो बोरा लिएर आइरहेको त।
सक्ने जस्तै नि। ऊ त के भन्छ? साउन 15 उता के भन्छ दिदी? भाँडा कुट्ने डाँडा।
अस्ति हामी गयो होइन, यस्तो टुसा टुसा छ के?
तरकारी खानु मिठो हुन्छ नि।
हँ? अस्ति हामी गएको नि, त्यो भनेर गएको मसिनो मसिनो घर पिरो नभए किन खाँदैन?
हो, त्यस्तो त्यस्तो भए त नि। हामीले त्यतिखेर त यस्तो नल्याएको है, ठुल्ठुलो नल्याएको, मसिनो मसिनो मात्रै ल्याएको, कलिलो कलिलो, उयो यस्तो त्यो चुप्पा बसेको मात्रै।
यस्तो थियो भने फेरि पर्छ त भला।
अँ, पाक्ने रहेछ त नि। कत्रो कत्रो हुर्केर बसेको थियो नि, एकछिनमै बारी पुग्छ। हामी त मसिनो मसिनो खोजेन। अँ, ऊ त्यहाँ भरिसक्यो त्यसको बोरा। त्यहाँ छ नि, अनि त्यो चाहिँ कसले बोक्नु त? ऊ के त बोरा? लास्टै चिलाउँछ, कति दुःख छ साथी, सुँगुर लाएर खोज्न आएको।
मासु खान त मिठो हुन्छ कालो सुँगुरको, दुःख साह्रै दुःख।
बच्चा बच्चा छोडेको मैले।
जहाँ पाए त्यही छोडिन्छ अनि लाउने बेला चप्पल खै सधैँ त्यस्तै हो।
त्यति आएर ठिक पछि ठिकै पाइनँ रे।
कस्तो मजाले घाम लाग्यो नि साथीहरू, कता हो फेरि घाम चाहिँ?
उयो भात पकाएर खानु पाउँछ र आगा भात पकाएर खानु।
बासी भात छैन र, अरू बेला त बासी भात खान्थ्यो त बुढा नहुँदा सधैँ बासी भात, बिहानको बेलुका बेलुकाको बिहान।
ए हिजो या कुकर भात त्यहाँ अन्त नि खाएन बिहान, हिजो बिहानको भात। अन्त कति किलो भयो? 1.5 किलो।
घरमाथि झन् सब सब।
काट्दै सार्दै काट्दै।
ए त्यो गेडा गेडा भएको हो।
ढोडेनीबाट ल्यायो। म पनि अब कदमपुरबाट ल्याउँछु।
तिनवटा थुन्का लिएर आएको थियो, एउटा थुन्का तोरीबारी सालहरूलाई दियो, दुईवटा थुन्का लिएर आएको थियो, दुईवटा थुन्का सरे खा ठुल्ठुलो चाहिँ भएको छैन।
माइलीले आधा मारेबाट
ढोडेनी आधा पनि ल्याउनु।
कस्तो हुन्छ त्यस्तो घाँस भयो भने बाख्रा नि खान्छ है।
हाम्रो त झन् त्यस्तै हो नि, दाउरा सबै बाल्ने।
पाखै छ पाखै।
त्यो उस खुर्कायो, बोक्रा खुर्कायो, त्यही हो दाउरा बाल्ने नै।
गाउँमा ठुल्ठुलो पात हुन्छ फेरि कालो न कालो कस्तो राम्रो।
जङ्गल जानु सक्दैन, कस्तो गेडा हुन्छ नि त्यस्तोको त।
तर मलाई जम्मा एउटा दुईवटा बोट थियो गुरुमा ए राम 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 राम।
त्यो
ल भारी पुग्यो मेरो त। नाउला ल्याइन?
कसै नआउनु पर्ने 10,000 मन पऱ्यो भाइलाई पनि त फेरि।
ममला मात्रै हो।
ठ्याक्कै भएको त्यसलाई झोला मिल्यो।
अँ है, ए जुरुक्कै।
अघि आएको रसको झुम्का नि।
अनि कताबाट छ त बाटो मिल्छ र? ल गाइस, अब हामी घरतिर गएको। ल ल गाइस, च्याउ हेर्नु, च्याउ पड्के च्याउ जानु ल।
त्यस्तो कोही त पर्खे।
यी झऱ्यो के अरे दिदी, चड्कन पर्दा
गरम चलाउनु पर्छ नि, बेला त बाहिर भएर
अनि यो माटोभित्र गएको।
त्यही।
उफ पानी खानु त, मेरो बोरा झर्न लाग्यो। हामी चाहिँ घर आइपुग्न लाग्यो है। यहाँ पानी तिर्खा लगाएर बिसाएर पानी खाँदै हो। गाइज मैले चाहिँ यो गुरुभु चाहिँ अब के भन्छ अरे धोएँ, धोएको भिडियो चाहिँ बनाउन पाइनँ। अन्त यो धोएर ल्याएर म केलाउँदैछु। केलाउन चाहिँ यो बोक्रा फाल्नुपर्छ हो, यसरी छिल्नुपर्छ। अनि जसरी कर्कलो गाभा पकाउनुहुन्छ त्यसरी नै सिठी लाउनु अनि झानिदिनु, यस्तो मिठो हुन्छ साथीहरू। कसैले चाहिँ नखाँदो रहेछ खानुहुन्न भनेर, तर हामीले चाहिँ खान्छौँ, एकदम मिठो हुन्छ। ल ट्राई गर्नु एकचोटि। सो गाइज म चाहिँ यहाँ त्यो अघि नै गुरुबुको तरकारी पकाउँदैछु। नुहाएर आएँ, लास्टै चिलाइराखेको छ हो अहिले चाहिँ। अघि नै चाहिँ जङ्गलमा हुँदा पनि चिलाएको थिएन कि, तर यो अघि त्यो केलाउने बेलामा पुरै त्यो उस भएर पानीमा धोयो नि त, अनि धोएको भएर चाहिँ पुरै चिलाइराखेको छ। नुहाएर आए तापनि चिलाइराखेको छ। सिठी लाउँदैछु म चाहिँ। यसलाई चाहिँ केही गर्नु पर्दैन हो, के भन्छ अरे नुन र बेसार हाल्नु, पानी धेरै भएर क्या, अघि नै चाहिँ अटेन, अनि पानी अर्कल नै उस भएन नि त, पछि हालेको पानी, अनि त्यही भएर धेरै भएर पुरै पानी गइराखेको छ। अनि यसलाई पकाउने बेलामा चाहिँ नुन र बेसार हाल्नु, अनि पानी हालेर अनि सिटी लगाइदिनु। अनि सिटी लगाएपछि झानिदिनु, लसुन खुर्सानीले झानिदिनु, अनि अलिकति अमिलो हालिदिनु, यस्तो मिठो हुन्छ नि। सेम त्यो कर्कलो गाभा खाँदाखेरि जसरी गर्नुहुन्छ त्यस्तरी गरेर पकाए पनि हुन्छ कि, त्यस्तरी नै हो, सेम तरिका त्यही हो पकाउने नै। सो म अब पकाउँदैछु साथीहरू। दिदीले चाहिँ अघि नैको पर्को च्याउ ल्याएर दिनुभएको छ यहाँ, कति चाँडै पकाएर नि ल्याइदिइसक्नु भएछ क्या। यो पनि यस्तो मिठो हुन्छ कि मासु खानै पर्दैन हौ। नुन चर्को भएछ। यत्तिकै भएन क्या हो मासु, मासुभन्दा नि यस्तो मिठो हुन्छ यो च्याउ चाहिँ। नुन चर्को। खुर्सानी हाल्नु पऱ्यो पहिला। धुवाँसोले डिब्बा पनि कालो न कालो देख्यो। आयो, कति थोरै भएछ त अनि? सबै गरेको होइन? ल गाइस, तरकारी चाहिँ पाक्यो, अब भात खानु पर्छ। सो साथीहरू, म खानासाना खाएर चाहिँ म आइसकेको छु। भिडियोलाई कन्टिन्यू गर्नको लागि हजुरहरूको सामने फेरि पनि आइसकेँ। अनि फेरि नराम्रो सोच्नु होला कि सासू ससुरालाई नदिकन अगाडि खाएको भनेर सोच्नु होला। बाबा चाहिँ बजार जानुभएको छ अनि आमा चाहिँ घरमै हुनुहुन्छ। अनि मैले खाना खाऊँ न त भनेको, अनि आमा चाहिँ अहिले खान्छु भन्नुभयो। अनि त्यही भएर मैले खाएको खाना चाहिँ, अनि तरकारी चाहिँ यस्तो मिठो भएको थियो, गुरुबुको तरकारी। मान्छेले क्या कतिलाई थाहा रहन्छ खाँदैन भनेर, मैले टिकटकतिर पनि देखेको थिएँ, यस्तो त खानु हुँदैन, हामीले त खाँदैनौँ भनेर भन्नुभएको थियो। तर खाँदा हुन्छ, थाहा हुनेहरूले खानुहुन्छ, थाहा नहुनेहरूलाई थाहा छैन होला, तर ट्राई गर्नु एकचोटि, मिठो हुन्छ। सेम कर्कलो गाभा जस्तै हुन्छ कि त्यो तरकारी चाहिँ, सेम पकाउने तरिका पनि त्यस्तरी नै हो। अनि त्यस्तरी नै पकाउनु, मैले पनि त्यस्तरी नै पकाएको, मलाई पनि थाहा थिएन यस्तो क्या। अब हाम्रो उता माइततिर चाहिँ खान्छ, यतातिर चाहिँ नखाने रहेछ। अनि पहिला पहिला हामी सानो सानो हुँदाखेरि आमाहरूले, हजुरआमाहरूले खोजेर ल्याउनुहुन्थ्यो जङ्गलबाट। अनि कसरी पकाउने भनेर चाहिँ आइडिया थिएन। अनि पोहोर साल चाहिँ अनि मैले यहाँ फोन गरी गरी फुपूहरूलाई फोन गरी गरी सोधेँ। अब आमालाई सोध्नलाई त आमा हुनुहुन्न नि त। अनि फुपूहरूलाई फोन गरी गरी सोधेर पकाएर खाएको, मिठो भएको थियो। अनि यसपालि पनि ट्राई गरेँ, एकदम मिठो भएको थियो। अनि यतातिर चाहिँ खाँदैन, अनि त्यही भएर मैले पोहोर साल पकाएर दिएको थिएँ जेठाजु जेठानीहरूलाई, तर मिठो लाग्यो अरे, अनि मिठो हुने रहेछ भनेर भन्नुभएको थियो। अनि उनीहरू पनि फेरि खोज्न गएर पकाएर खानुभएको थियो दिदीहरूले पनि। सो मिठो हुन्छ, एकचोटि ट्राई गर्नु होइन। अब थाहा नभएर यस्तो खानु हुँदैन भनेर चाहिँ त्यस्तो सोच्नुभएको होला, तर मिठो हुन्छ, एकदम मिठो हुन्छ, ट्राई गर्नु होला। अनि त्यो अरू बाँकी रहेको चाहिँ सुँगुरलाई हो, सुँगुरलाई पकाएर दिने हो।
सुँगुरको लागि। अनि केही पनि हुँदैन, मान्छेले खाँदा पनि केही हुँदैन। खाइराखेको चाहिँ सानैदेखि खाएको, अहिलेसम्म यत्रो भइसक्यो, बाँचिराखेको छु। एकदम बेस्ट हुन्छ हेल्थको लागि पनि। अनि सो ट्राई गर्नु गाइज। अब भिडियो इन्ड गरौँ होला होइन, लास्टसम्म हेरेर इन्जोय गरिदिनु भयो होला। भिडियो चाहिँ राम्रोसँग गर्नु पाएन किनभने मोबाइल चलाउने मान्छे थिएन नि त उहाँ, त्यसलाई काट्न पनि पर्ने थियो। अनि मिलेन एकैजनाले मात्रै गर्नुलाई। मोबाइल चलाइदिने मान्छे भएको भए त सजिलो हुन्थ्यो। अनि त्यही पनि जतिसम्म सकेँ, जतिसम्म देखाउन मिल्यो मैले देखाइदिएको छु साथीहरू। अनि राम्रोसँग पलाएको छैन क्या। अब यो अब जेठको 15 भयो नि त आज। अनि अब यो जेठ पछि चाहिँ असार लागेपछि चाहिँ मजाले हुन्छ होला। सो अहिले फर्स्ट फर्स्ट भएर चाहिँ अलिक खासै थिएन। सो गाइज, अब पछि पनि गयो भने फेरि पछि पनि राम्रोसँग भिडियो बनाएर देखाउने छु। लास्टसम्म हेरेर इन्जोय गरिदिनु भयो होला I hope. सधैँ यसरी नै माया गरिदिनु होला। अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथीहरू। Lots of love, bye guys, take care.